रियल इस्टेट एजेन्टलाई मासिक रूपमा कमिसन, त्यो पनि वर्षौं वर्ष, जति धेरै काम गर्यो त्यति धेरै कमिसन। यो बारेमा सुन्नु भएको छ यस्तो रियल इस्टेट एजेन्टको बारेमा, जसलाई हामीले पार्ट टाइम जबको रूपमा सुरुवात गरेर लङ लास्टिङ कमिसन चाहिँ जेनेरेट गरिरहन सक्छौँ। त्यो बारेमा मैले भिडियोको बिचतिर अलिकति जानकारी दिनेछु। सबैभन्दा पहिला हामी मार्केटको समरीबाट सुरु गर्न चाहन्छौँ। आजको बजार हेर्नुहुन्छ भने 15.54 बिन्दुले बढेर बन्द भएको छ। यसरी बन्द हुँदाखेरि बजार 2131.49 बिन्दुमा पुगेर रोकिएको छ। बजार 2031 को लेभलमा बसिरहँदाखेरि आज बजारले हाइट बनाएर 2039 को लेभलसम्म पुगेको थियो। 5 अर्ब 68 करोड हिजोको भन्दा कारोबार रकम बढेको छ। 81वटा कम्पनीले कमाएका छन् भने 161वटा कम्पनीले गुमाएका छन्। 5वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। त्यसै गरी सब इन्डेक्सको कुरा पनि हामी गर्छौँ। पहिला चाहिँ हामी टप गेनरको विषयमा कुरा गरौँ। एसएलबिएसएलले 10%ले कमाएको छ, बिएनएचसीले 10%ले कमाएको छ, एनएमबीले 8.47% कमाएको छ। त्यसै गरी एडिबिएल र नबिलले पनि 7% र 6% क्रमशः कमाएको छन्। आज कमाउनेमा ब्याङ्किङ सेक्टर राम्रो अगाडि बढेको हामी देख्न सक्छौँ। एमएलबिएसले 8.05%ले गुमाएको छ भने एमबिजेसीले 6.64%ले गुमाएको छ भन्ने कुरा पनि देखिन्छ। सब इन्डेक्सको कुरा गर्नुहुन्छ भने यहाँनिर तपाईँलाई हेर्न सक्नुहुन्छ। सब इन्डेक्सको बारेमा ब्याङ्किङ सब इन्डेक्स 4.23%ले कमाएको छ भने डेभलपमेन्ट ब्याङ्क पनि 0.33%ले कमाएको छ। होटेल एन्ड टुरिज्म सेक्टर 1.90%ले कमाएको छ भने अरू सेक्टरमा हेर्न सक्नुहुन्छ म्युचुअल फन्ड सेक्टरले 0.36%ले कमाएको छ भने अरू सेक्टरहरूले पनि गुमाएका छन्। गुमाउनेमा सबैभन्दा बढी फाइनेन्स सेक्टर 1.34% ले गुमाएको छ भने माइक्रो फाइनेन्स पनि 1.10%ले गुमाएको छ भन्ने कुरा चाहिँ देखिन्छ है त। अब यहाँनिर हामीले हेर्दैछौँ कि बजारको यो अवस्थामा अब के हुन्छ त भनेर हामी टेक्निकल पार्टमा पनि छलफल गर्नेछौँ। मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै, सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो र भरपर्दो हवाई टिकटको लागि तपाईँले सधैँ Apsara Saru travel and tour private लिमिटेडलाई contact गर्न सक्नुहुन्छ है त। मैले अप्सरा सरुको बारेमा जानकारी गराइरहेको छु। मेरो यो पेजलाई पनि फलो गरिदिनु होला भन्दै भिडियो अगाडि बढाउन चाहन्छु। संसारको जुनसुकै ठाउँको जुनसुकै एयरपोर्टबाट जान र आउनको लागि तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ सस्तो र भरपर्दो हवाई टिकटको लागि। र यति भनिसके पछाडि अब म विप्स सर्भिसेस तथा रियल इस्टेटको बारेमा केही जानकारी एकछिनमा दिनेछु। त्योभन्दा पहिला हामी सबैभन्दा पहिला मार्केटको टेक्निकल पाटोमा अलिकति जाउँ। आजको क्यान्डल जुन रेसिस्टेन्ट लेभल भनेको थियो त्यो रेसिस्टेन्ट लेभललाई ब्रेक गरेर माथि गएको छ भन्ने कुरा देखिन्छ। हुन त यो एउटा रेसिस्टेन्ट जोन, यो एउटा रेसिस्टेन्ट हो, यो लेभललाई ब्रेक गरेर माथि गएको छ। यो एउटा राम्रो सेन्टिमेन्ट भनेको लगातार बजार हेर्नुहुन्छ भने पहिलो 4 दिन बढेपछि 2 दिन घट्यो, त्यस पछाडि फेरि 4 दिन बढेको छ, लगभग 5-6 दिन 7-8 दिन बढेर फेरि एउटा लेभलमा रेसिस्टेन्ट लिन सक्ने सम्भावना यहाँनिर हामी देख्न सक्छौँ भन्ने कुरा बुझिन्छ भने अर्कोतर्फ चाहिँ बजारलाई यदि अलिकति लङ टर्म पर्सपेक्टिभबाट यदि हेर्नुहुन्छ भने बजार अहिले पनि 1800 देखि 2200 को जुन लङ टर्म एउटा साइडवेज जोन थियो त्यो साइडवेज जोनको भित्र नै छ। र लास्ट टाइमदेखि यदि हेर्नुहुन्छ भने यो बेलादेखि तपाईँले हेर्न सक्नुहुन्छ डिसेम्बर 2023 एक वर्ष डिसेम्बर 2023 भनेपछि लगभग 6-7 महिनादेखि चाहिँ बजार 1950 भन्दा तलको बिन्दुमा पुगेको अवस्था छैन। त्यो लेभलबाटदेखि 2200को लेभलसम्म तलमाथि गरिरहेको हामी देख्न सक्छौँ। भनेपछि एउटा लेभलमा साइडवेजको जुन लेभल छ त्यो चाहिँ अलिकति अप भएको हामी देख्न सक्छौँ। तथापि मार्केट 2200को लेभललाई भने ब्रेक गरेर माथि सस्टेन हुन सकेको अवस्था छैन। त्यो लेभललाई सस्टेन गराएपछि मात्र मार्केटले एउटा बुल आएको महसुस गराउँछ भन्ने कुरा देखिन्छ। यदि फिबोनाचीको लेभल यहाँदेखि तान्ने हो भने हामीले हेर्न सक्छौँ 0.68 को लेभललाई 61 को लेभललाई ब्रेक गरेर माथितिर सस्टेन भइसकेको छ भन्ने कुरा यहाँनिर हामी देखाउन सक्छौँ है त। यहाँनिर मैले पिभोटलाई आज देखाउन चाहन्छु। यदि पिभोट लेभललाई हेर्नुहुन्छ भने पिभोट लेभलमा R3 को रेसिस्टेन्ट यहाँनिर देख्न सक्छौँ। R3 को रेसिस्टेन्ट नजिकै पुगेर मार्केट केही ब्याक भएको हामी देख्न सक्छौँ। त्यसरी हेर्दाखेरि मार्केटले एउटा लेभलमा मोमेन्टम क्याच गरेर फेरि मार्केट माथितिर जान्छ कि भनेर एउटा अनुमान गर्न सक्ने ठाउँ हामीले यहाँनिरबाट पनि पाउन सक्छौँ भन्ने कुरा बुझ्न सकिन्छ। पिभोट पछाडि अरू इन्डिकेटरहरूको बारेमा हामी चर्चा गर्नेछौँ र ब्याङ्किङ सब इन्डेक्सको बारेमा पनि हामी आज चर्चा गर्नेछौँ है त। पिभोट पछाडि अब इन्डिकेटरको कुरा गर्नुहुन्छ भने अरू इन्डिकेटरहरूमा जस्तो आरएसआई हेर्न सक्नुहुन्छ, 75को लेभलमा छ, एउटा ओभरबाउट जोनमा आरएसआई जान थालेको छ भने मुभिङ एभरेज बाटोबाट राम्रो माथि गइरहेको हामी देख्न सक्छौँ पोजिटिभ वेमा। त्यसै गरी एमएसिडीबाट हेर्नुहुन्छ भने लगातार हिस्टोग्राम बढ्दो क्रममा देखिएको छ भन्ने कुरा देखिन्छ भने अर्कोतर्फ अरू इन्डिकेटरहरूको कुरा गर्नुपर्दा जुन सुपर ट्रेन्ड छ, सुपर ट्रेन्ड पोजिटिभ वेमा अगाडि गइसकेको छ। इचिमोको क्लाउडबाट यदि हेर्नुहुन्छ भने क्लाउडलाई हामीले विशेष गरेर क्लाउडको अवस्थाबारे जानकारी गराउन चाहन्छु। यहाँनिर मैले क्लाउडको जुन फ्युचरको अवस्था छ, फ्युचर अहिले पनि पोजिटिभ भइसकेको अवस्था छैन, तथापि क्लाउडभन्दा माथि क्यान्डलहरू जम्मा भएको छन्। त्यसले ओभरअल मार्केटलाई बुलिस सेन्टिमेन्टमा देखाएको छ भन्ने कुरो देखिन्छ। क्लाउडको कुरा गर्नुपर्दा क्लाउडमा सरी मैले अघि भन्न बिर्सेँ, क्लाउडमा तपाईँले हेर्न सक्नुहुन्छ जुन फ्युचरमा छ, फ्युचरमा पनि पोजिटिभ सेन्टिमेन्ट देखाइसकेको छ भन्ने मतलब बजार पूर्ण रूपमा बुलिस छ भन्ने एउटा सङ्केत चाहिँ यसले देखाइसकेको छ भन्ने कुरा हामी यहाँबाट बुझ्न सक्छौँ। यसले आगामी दिनको बजारलाई कसरी हेर्न सक्छ भन्ने बारेमा पनि हामी चर्चा गर्नेछौँ। त्यसै गरी बोलिङ्गर ब्यान्डको कुरा गर्नुहुन्छ भने अप्पर ब्यान्डलाई लगातार ब्रेकआउट गर्दै माथितिर गइरहेको छ भन्ने कुरा देखाउँछ। यो पनि एउटा राम्रो बुलिस सेन्टिमेन्ट हो भन्ने कुरा देखाउँछ। अब यहाँ स्टोकास्टिक आरएसआईको कुरा गर्ने हो भने हिजो र आजको दिनको कुरा गर्नुहुन्छ भने रेसिस्टेन्ट जोनमा एउटा स्टोकास्टिक आरएसआईबाट हेर्दाखेरि 100को लेभलसम्म पुगेको हामी देख्न सक्छौँ। 100को लेभलमा पुग्नुलाई नै हामीले रेसिस्टेन्ट मान्नु मिल्दैन यस अर्थमा, तर माथितिर यदि हेर्नुहुन्छ भने अघि पिभोटको R3सम्म पुगेको थियो र थोरै ब्याक भएको थियो। त्यो अवस्थामा एक दुई दिन फेरि सेलिङ आउँछ कि अथवा प्रफिट बुकिङ आउँछ कि भनेर पनि हामी कहीँ वेट एन्ड वाच गर्नुपर्ने हुनसक्छ भन्ने कुरा मार्केटले देखाउँछ। त्यस्तो अवस्थामा तपाईँले आत्तिएर भन्दा पनि यो एउटा प्रफिट बुकिङ मात्र हो भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। जहाँसम्म लाग्छ यो जुन अस्तिको हाइट छ 2180 आसपासमा अथवा 2200को लेभल जुन छ त्यही नै एउटा रेसिस्टेन्ट लेभल हो। त्यो लेभललाई ब्रेक गर्नको लागि एउटा सेन्टिमेन्ट, एउटा जुन इनर्जी छ त्यो चाहिँ क्रिएट गर्दैछ भन्ने कुरा चाहिँ बजारले देखाएको छ भन्ने कुरा बुझ्न सकिन्छ। अब मैले तपाईँहरूलाई आज ब्याङ्किङ सेक्टरको बारेमा पनि जानकारी गराउँछु। त्योभन्दा पहिला विस रियल इस्टेटको बारेमा हामीले कसरी इन्कम जेनेरेट गर्न सक्छौँ, कसरी कमिसन जेनेरेट गर्न सक्छौँ भन्ने कुरा बताउन चाहन्छु। यो भिडियो थोरै लामो हुनसक्छ, तर तपाईँलाई यसलाई पार्ट टाइम बिजनेसको रूपमा पनि काम गर्न सक्नुहुन्छ भन्ने हिसाबमा हामीले typically Wish property investment group private limited मार्फत बाई सेल रेन्ट साथसाथै यो टिपिकल रियल इस्टेटको बिजनेस सँगसँगै हामीले प्रोपर्टी म्यानेजमेन्टको बिजनेस पनि लिएर आइसकेको छौँ। प्रोपर्टी बिजनेस म्यानेजमेन्ट अन्तर्गत हामीले प्रोपर्टीलाई म्यानेज गर्ने काम पनि अगाडि बढाउन थालेको छौँ, जस अन्तर्गत विशेष गरेर तपाईँको घरमा तपाईँले यदि म्यानेज गर्न सकिरहनु भएको छैन भने त्यो अवस्थामा प्रोपर्टी म्यानेजमेन्ट मार्फत हामीले तपाईँहरूको प्रोपर्टी म्यानेज गर्छौँ र त्यसमा तपाईँलाई तपाईँको भाडा उठाउनेदेखि लिएर तपाईँको घरको मर्मत सम्भार, त्यसमा हामीले भ्यालु एडिसनल सर्भिसको रूपमा धारा, बत्ती, पानी सबैको पैसा तिर्दिनेदेखि लिएर ती सबै कुराहरूमा म्यानेज गर्छौँ। तपाईँ बाहिर हुनुहुन्छ अथवा तपाईँको घर एउटाभन्दा बढी छ, तपाईँलाई म्यानेज गर्न गाह्रो छ, तपाईँको घर भ्याली बाहिर बस्नुहुन्छ र तपाईँको घर भ्यालीमा छ, त्यसै गरी तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ अथवा तपाईँहरू बाहिर हुनुहुन्छ, तपाईँको वृद्ध वृद्धा आमा बुवाहरू मात्रै यहाँ हुनुहुन्छ, जसले गर्दाखेरि तपाईँको प्रोपर्टीलाई राम्रो केयर पुगिरहेको अवस्था छैन भने त्यो अवस्थामा हामीले यो बिजनेस मार्फत तपाईँहरूलाई एउटा सर्भिस प्रोभाइड गर्न खोज्दैछौँ र त्यही सर्भिस प्रोभाइड गर्ने उद्देश्यमा हामीले रियल इस्टेट एजेन्टको रूपमा पनि हामी नियुक्त गर्छौँ र उहाँ एजेन्टहरू मार्फत तपाईँहरूसँग बजारमा आउनुहुनेछ र त्यसरी आउँदाखेरि हामीले स्वयं एजेन्टहरूलाई पनि कमिसन दिने व्यवस्था गरेका छौँ। तपाईहरूसँग अथवा म्यानेज गर्दाखेरि हामीले सानो एमाउन्टको कमिसन राख्छौँ र त्यो कमिसन भाडा उठाए बापतको कमिसनहरू हुन्छ र त्यो कमिसन बापत हामीले एजेन्टहरूलाई पनि त्यसमा हामी कमिसन दिने व्यवस्था गरेका छौँ र त्यो चाहिँ एकचोटि मात्रै होइन, कमिसन दिँदाखेरि हामीले लङ लास्टिङ रूपमा दिने कोसिस गरेका छौँ। त्यो मोडलबाट हामी अगाडि जाँदैछौँ। विशेष गरेर विस्तृत जानकारीका लागि तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्टको लागि मेरो वाट्सएपमा रहेको नम्बरहरू छ, त्यो युज गर्न सक्नुहुन्छ। साथै यहाँनिर पनि कन्ट्याक्ट नम्बर राखेको छ, त्यसमाबाट पनि तपाईँले कन्ट्याक्ट गरेर पार्ट टाइम जबको रूपमा तपाईँले कुनै एउटा रियल इस्टेट एजेन्टको काम गर्न चाहनुहुन्छ भने त्यहाँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। अब यति भनिसके पछाडि मैले यसको हरेक दिन केही जानकारी दिनेछु भन्दै यो ब्याङ्किङ सब इन्डेक्सको अवस्था के छ त भन्ने बारेमा पनि जानकारी गराउन चाहन्छु, किनभने ब्याङ्किङ सब इन्डेक्स राम्रोसँग ग्रो हुँदै गइरहेको हामी देख्न सक्छौँ। ब्याङ्किङ सब इन्डेक्स पनि लगभग तपाईँले हेर्न सक्नुहुन्छ, स्टोकास्टिक आरएसआई 100को लेभलमा छ, ब्याङ्किङ आज राम्रोसँग बढेको छ भन्ने कुरो देखिन्छ। यो अवस्थाबाट रेसिस्टेन्ट जोन भनेको 1215 आसपासको लेभल हुनसक्छ भन्ने कुरा देखिन सकिन्छ भने अर्को 1250 सम्मको यात्रा पनि हुनसक्छ भन्ने कुरा देखिन्छ। रेसिस्टेन्ट जोनमा छ, तर रेसिस्टेन्ट जोनमा छ भन्दैमा हामीले आत्तिहाल्नुपर्ने जरुरी छैन। योभन्दा अगाडिको यो एरिया भनेको पनि रेसिस्टेन्ट जोन हो, किन भन्दा यो लेभलमा लामो समयसम्म सपोर्ट लिएर मार्केट बसिरहेको थियो भने त्यसलाई ब्रेक गर्नको लागि केही इनर्जी चाहिने भएको कारणले गर्दा थोरै ब्याक भएर यदि अगाडि बढ्यो भने त्यसले चाहिँ राम्रो इनर्जी गेन गरेर मार्केटलाई ब्रेकआउट दिन सक्छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्ड र अप्पर ब्यान्ड राम्रोसँग ब्रेकआउट गरिसकेको अवस्था छ। स्टोकास्टिक इचिमोको क्लाउडबाट पनि तपाईँलाई बुलिस सिग्नल चाहिँ पाइसकेको छौँ भन्ने कुरा बुझिन्छ। यो सबै ओभरअल अवस्था यदि हेर्नुहुन्छ भने ब्याङ्किङ सब इन्डेक्सको राम्रोसँग ग्रो भएको हामी देख्न सक्छौँ। त्यसरी ग्रो हुँदाखेरि लामो समयदेखि पीडामा पर्नुभएका लगानीकर्ता जसले ब्याङ्किङका स्टकहरू बोक्नु भएको थियो उहाँहरूले पनि एउटा केही रिलिफ चाहिँ महसुस गर्नुभयो होला भन्ने कुरा चाहिँ जानकारी गराउन चाहन्छु। योभन्दा अगाडिको आरएसआई लगभग 82को थियो, त्यो 82को आरएसआई भन्दा माथि आरएसआई पुगिसकेको ओभरसोल्ड जोनमा पुगिसकेको अवस्थामा तपाईँहरूले अब भएको ब्याङ्कलाई चाहिँ होल्ड गर्न सक्नुभयो, तर यो लेभलमा आएर फेरि ब्याङ्क अलिकति थप्नुभयो भने थोरै ब्याक हुँदाखेरि चाहिँ अलिकति गाह्रो हुनसक्छ कि भन्ने कुरा हो। तथापि त्यो भन्दैमा नकिन्ने भन्ने हुँदैन, यसमा पनि नबढेको ब्याङ्कहरू छ भने तपाईँले त्यसमा आँखा लगाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ जानकारी गराउन चाहन्छु। र मार्केट बुलिस सेन्टिमेन्टमै भएको कारणले गर्दा सानोतिनो करेक्सनलाई आँखा चिम्लेर हामीले पचाइदिनुपर्छ भन्ने कुरा पनि यसै भिडियो मार्फत जानकारी गराउन चाहन्छु है त। आजको लागि भने चाहिँ मैले भिडियो यति नै गरेँ। अर्को भिडियो लिएर फेरि पनि अब भोलिको मार्केट बन्द छ, पब्लिक होलिडे छ भने आइतबारको मार्केटबाट फेरि पनि हामी नियमित प्रस्तुतिसहित उपस्थित हुने नै छु भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते।